अब लागौँ आजको साहित। साहित विशेष गरी यात्राका लागि महत्त्वपूर्ण हुनेछ। सूर्य कन्या राशिमा, चन्द्रमा तुला राशिमा रहनेछन्। त्यसैले पश्चिमबाहेक अन्य दिशाको यात्रा आज नगर्दा राम्रो हुनेछ। आज बिहीबार परेकाले दक्षिणतर्फको यात्रा गर्दै नगर्नुहोला। आज दक्षिण, उत्तर र पूर्वतर्फको यात्रा तपाईँलाई बाध्यतावश गर्नै परेको छ भने धार्मिक उपाय अपनाएर आजको शुभ बेला पारेर यात्राको थालनी गर्दा राम्रो हुनेछ। धार्मिक उपायमा अमला, सखर, गुँद अथवा दही खाएर आजको शुभ बेला पारेर यात्राको थालनी गर्न सक्नुहुनेछ। यस्तै अर्को धार्मिक उपायमा घर नजिकै रहेको शिवालय, देवालय एवं देवी देवताका मन्दिरलाई दाहिना पारेर परिक्रमा गरी आजको शुभ बेला पारेर यात्राको थालनी गर्नुभएमा तपाईँलाई यात्रा दोष लाग्ने छैन, यात्रा सफलतापूर्वक सम्पन्न हुनेछ। अब आजको शुभ लाभ अमृत बेला अर्थात् शुभ लाभादि बेला बिहानमा ५ः५२ देखि ७ः२३ सम्म शुभ बेला रहनेछ। शुभ बेलामा यात्रा र नयाँ कामको शुभारम्भ गर्न सक्नुहुनेछ। बिहानमा ७ः२३ देखि ८ः५४ सम्म रोग बेला रहनेछ। बिहानमा ८ः५४ देखि १०ः२५ सम्म उद्वेग बेला रहनेछ। बिहानमा १०ः२५ देखि ११ः५५ सम्म चर बेला रहनेछ। बिहानमा ११ः५५ देखि दिनमा १ः२६ सम्म लाभ बेला रहनेछ। लाभ बेलामा आर्थिक कारोबार गर्दा राम्रो हुनेछ। दिनमा १ः२६ देखि २ः५७ सम्म अमृत बेला रहनेछ। अमृत बेला सबैभन्दा राम्रो बेला भएकाले यो समयमा राम्रा काम, महत्त्वपूर्ण काम, यसअघि गर्न छुटेका र थातिरहेका काम सम्पन्न गर्दा राम्रो हुनेछ। दिनमा २ः५७ देखि ४ः२८ सम्म काल बेला रहनेछ। काल बेला सबैभन्दा खराब बेला भएकाले यो समयमा कुनै पनि काम तथा कर्म र यात्रा पनि नगर्दा राम्रो हुनेछ। दिनमा ४ः२८ देखि साँझमा ५ः५९ सम्मको समय फेरि शुभ बेला रहनेछ। शुभ लाभादि बेलाको रात्रितर्फ लागौँ। साँझमा ५ः५९ देखि ७ः२८ सम्म रोग बेला रहनेछ। साँझमा ७ः२८ देखि ८ः५७ सम्म उद्वेग बेला रहनेछ। राति ८ः५७ देखि १०ः२६ सम्म चर बेला रहनेछ। राति १०ः२६ देखि ११ः५५ सम्म लाभ बेला रहनेछ। राति ११ः५५ देखि १ः२५ सम्म अमृत बेला रहनेछ। राति १ः२५ देखि २ः५४ सम्म काल बेला रहनेछ। राति २ः५४ देखि ४ः२३ सम्म शुभ बेला रहनेछ भने राति ४ः२३ देखि भोलि बिहानमा ५ः५३ सम्मको समय फेरि रोग बेला रहनेछ। यसमा चरभन्दा शुभ, शुभभन्दा लाभ बेला राम्रो हुनेछ। लाभ बेलाभन्दा अमृत बेला सबैभन्दा राम्रो हुनेछ। त्यसैले जे काम गर्दा पनि शुभ, लाभ र अमृत बेला पार्नुहोला, काल बेला छल्नुहोला। अब अन्तिममा आजको राहुकाल अर्थात् सबैभन्दा खराब समय दिनमा १ः३० देखि ३ बजेसम्मको समय राहुकाल अर्थात् सबैभन्दा खराब समय रहनेछ। यो समयभित्र यात्रा, लेनदेन, ठुलो लगानी, नयाँ निर्णय, महत्त्वपूर्ण कामको थालनी केही पनि नगर्नुहोला।